नमस्ते म्याम।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
आजको तयारी कतिको छ?
ठिकै।
ठिकै गरिरहनु भएको छ?
हजुर।
हस्, सुनौँ है त।
हस्। सल्लाह आमा सुसाइराइन, सल्लाह आमा सुसाइराइन, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दोबाटो धाएथी। आउँछिन् कि चेली भनेर आमा दोबाटो धाएथी। तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती। सल्लाह आमा सुसाइराइन, सल्लाह आमा सुसाइराइन, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। Thank you, ma'am.
कस्तो मिठो हजुरको भोइस।
Thank you.
कतै सिकिरहनु भएको छ म्युजिक?
होइन, छैन म्याम, मैले।
सिक्नु भएको छैन?
हजुर, छैन।
नसिक्दा नि यति मिठो भोइस?
होइन।
यस्तो स्कुल कलेजतिर त गाइरहनु भएको छ?
हजुर, हजुर, कलेजतिर त।
हजुरको टोनको क्वालिटी नि मलाई एकदम मन पर्यो है।
हजुर।
भोकल नि एकदम कन्ट्रोल तरिकाले गाउनुभयो हजुरले है।
हजुर।
एकदम मेलोडियस भोकल रहेछ हजुरको है।
हस्, thank you, ma'am.
हस्, मलाई चाहिँ एकदम मन पर्यो।
हजुर।
उहाँहरूले के भन्नुहुन्छ सुनौँ।
हस्, thank you, ma'am.
सजिलो होइन?
हजुर सर।
भोइस चाहिँ एकदम राम्रो छ।
हजुर।
त्यही अलिकति कहीँ कहीँ कुनै कुनै प्लेसहरूमा चाहिँ अझ अलिकति होल्ड गरेर चाहिँ अलिकति अलिक काम भएर गायो भने चाहिँ अझ राम्रो हुन्छ है।
Thank you, sir.
बाँकी एकदम राम्रो लाग्यो मलाई पर्फर्मेन्स, राम्रो छ।
हस्।
के हो त?
यतिको भोकललाई लिएर जानै पर्छ सर। हुन त?
हुन्छ।
है त। तर मेहनत चाहिँ गर्नु पर्यो है त।
हस्, thank you, ma'am.
हस्, Congratulations.
sir, thank you. हस्।